नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। आज म हङकङको सामसेपुबाट तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु, जुन भिडियो चाहिँ विशेष गरी मासु बेचबिखन गर्ने ठाउँ, जुन चाहिँ हामी भन्ने गर्छौँ मासु बिक्री गर्ने ठाउँ कस्तो रहेको छ, यहाँ के के पाइँदो रहेछ, कस्ता कस्ता जीवहरूको मासु पाइँदो रहेछ, त्यो सबै देखाउनेछौँ। र विशेष गरी यहाँ चाहिँ सामुद्रिक सतहमा रहेको जीवहरू, विशेष गरी माछाहरू, सी फुडहरूको बढी व्यापार हुँदो रहेछ। त्यो ठाउँमा गएर आज म तपाईँलाई त्यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबैले हेर्नुहोला। नेपालमा पनि यस्ता किसिमका व्यापारहरू, व्यवसायहरू गर्न सकिन्छ, यो तरिकाले गर्न सकिन्छ। र यहाँ चाहिँ पहिलो र दोस्रो फ्लोरमा चाहिँ मासुहरू बेच्नको लागि एउटा बिल्डिङ बनाइएको छ। त्यहाँनिर तरकारी बजार पनि लगाइन्छ, त्यहाँनिर मासुहरू पनि बेच्न पाइन्छ। र विशेष गरी चाहिँ आज फरक फरक किसिमका माछाहरू, समुद्रबाट निकालेका जीवहरू, माछा मासुहरू कस्ता कस्ता छन् त्यो सबै कुरा देखाउन गइरहेको छु तपाईँलाई। आज म यहाँ हङकङ स्थित सामसेपुमा रहेको मासु बजार भिजिट गर्न तपाईँलाई लैजाँदैछु। दर्शकवृन्द, हामी यति बेला हङकङको सामसेपु स्थित रहेको मासु बजारमा हामी आइपुगेका छौँ। तपाईँलाई यहाँ देखाइरहेका छौँ। आज हामी यहाँको कस्तो छ बजार त्यो हामी हेर्न आइपुगेका छौँ। र यसरी देख्न सक्नुहुन्छ, मासुहरू यसरी राखिएको हुन्छ, यसरी बेचबिखान भएको हुन्छ। जति पनि यो लाइनमा रहेको सबै सुँगुरको मासु रहेको छ भने व्यवस्थित तरिकाले सफा हामी देख्न सक्छौँ। यसरी चाहिँ बजारमा यसरी सामानहरू बेच्न, मासुहरू बेच्न राखेको हामी देख्छौँ। आज हामी तपाईँलाई हङकङमा रहेको यो मासु बजार, मासु पसल यानि कि गोसखानमा हामी तपाईँलाई यो देखाइरहेका छौँ। र यो चाहिँ आज हामी नागरिक आवाजबाट फरक किसिमको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसरी चाहिँ मासुहरू काटेर विभिन्न मासुका भागहरूलाई यसरी राखिन्छ र यहाँ कस्टमरहरू आएर किनेर छानी छानी लान पाइने रहेछ। अझ हामी तपाईँलाई यहाँका सबै कुराहरू देखाउँदै जानेछौँ। यो भयो सबै सुँगुरको मासुहरू यो साइडमा बेचिन्छ भने तपाईँलाई यहाँनिर मासु माछा आइटम पनि हामी यहाँ देख्न सक्छौँ। यसरी प्राइस सहित लेखिएको हुन्छ यहाँनिर। एउटा टाउकोलाई $50। यसरी मासुको आइटमहरू पनि यहाँनिर हामीले बेचेको देखिरहेका छौँ। र अब अर्कोतिर पनि जाउँ। अब यहाँनिर पनि यसरी यो फरक फरक तरिकाको फरक फरक किसिमको माछाहरू हामी देख्न सक्छौँ यहाँनिर। यो माछाहरू एकदम एक किसिमको रातो माछाहरू पनि हामी देखिरहेका छौँ। र यो हामीले अलिक फरक ढङ्गको मासुहरू देखिरहेका छौँ यहाँनिर। हामीले यसरी यहाँनिर रातो माछाहरू, यो कस्तो फरक किसिमको माछाहरू हामीले देखिरहेका छौँ। यो साइड सुँगुरको मासु रहेको छ, यो साइड माछाहरू रहेको छ। यसरी यो अक्टोपस खालको माछा पनि हामी देख्न सक्छौँ। यो फरक किसिमको माछाहरू यहाँ हामीले देखिरहेका छौँ। र यो अक्टोपस रहेको छ र विभिन्न किसिमका माछाहरू हामीले देखिरहेका छौँ। सरसफाइ एकदमै राम्रो रहेको छ। यो फरक फरक किसिमका माछाहरू हामीले यहाँ देखिरहेका छौँ। यो गङ्गटा जस्तो रहेको छ। यो के हो? यो $98 रहेछ, जिउँदै रहेको छ यहाँनिर। यो पनि के हो? यो नि गङ्गटा, यो सी फुड भनिन्छ जसलाई हामी यहाँ चाहिँ यसरी देख्न सक्छौँ। यो सी फुडहरू यसरी यहाँनिरबाट बेचिँदो रहेछ यहाँनिर। अब हामी तपाईँलाई यहाँको देखाउँछौँ। यसरी जिउँदै माछाहरू यहाँनिर पनि बेच्न राखिएको छ यसरी। अब यो सर्प जस्तो बाम माछा जस्तो देखिन्छ त्यो। यसरी मासुहरूको पिस पिस बनाएर बेच्न राखेको हुन्छ। आज हामी तपाईँलाई हङकङ स्थित रहेको मासु बजार कस्तो छ भनेर देखाउन गइरहेका छौँ। अब अर्को साइड पनि हामी जाउँछौँ। हामी यति बेला पहिलो फ्लोरमा छौँ र यहाँ मासु किन्नेको भिड उत्तिकै हामी देख्न सक्छौँ। यहाँनिर यसरी फरक किसिमको माछाहरू फेरि हामी देख्छौँ। पहेँलो, रातो यस्ता किसिमको माछाहरू हामी यहाँनिर देखिरहेका छौँ। यो फरक किसिमको माछाहरू हामीले देखेका छौँ। आइसमा राखेको हामीले यहाँनिर छ, सबै माछाको रहेछ। फरक फरक किसिमको माछाहरू देख्न सक्छौँ हामी यहाँ। र यो सी फुडहरू कस्तो कस्तो फरक किसिमको माछाहरू यहाँनिर हामी देख्न सक्छौँ। अहो, कस्तो डेन्जर माछा सी फुड त्यो भएको। यता सी फुडको आइटमहरू ऊ त्यहाँनिर पनि हामी देख्न सक्छौँ। फरक किसिमको माछा छ त्यहाँनिर। यसरी।
लाग्दो खालका माछाहरू पनि हामी देख्न सक्छौँ यहाँनिर। यहाँ पनि माछै देख्छौँ हामी यहाँनिर, फरक किसिमको माछाहरू देख्न सक्छौँ यहाँनिर हामीले। यहाँनिर हेर्नुहोस्, फरक किसिमको माछाहरू पाइन्छौँ हामीले। यो भित्र पनि माछाहरू प्लास्टिकमा छ, यो रहेको छ। यो शङ्खे किरा, जसलाई हामी नेपालमा पनि खान्छौँ, यसलाई शङ्खे किरा पनि त्यत्तिकै छ। यो फरक किसिमको माछा रहेको छ। के हो यो? सबै समुद्रमा पाइने यो सबै जीवहरू हुने चाहिँ सबै समुद्रबाट नै ल्याइन्छ यीहरू, र एकदमै महँगो हुन्छ यो। यसरी हामी देख्न सक्छौँ, यो महँगो पनि हुन्छ, एकदमै टेस्टी पनि हुन्छ यो। यो फरक किसिमको छ, घुङ्गीहरू छ, यो के हो होइन, सबै समुद्रबाट ल्याइन्छ यो चाहिँ। अब यहाँबाट नि हेरौँ, सबै यता चाहिँ माछा आइटमहरू रहेछ। यो फरक किसिमको फेरि यो समुद्रबाट ल्याइएको छ होइन, यो पनि माछा हो यो पनि होइन। अब यो सी फुडहरू, ओहो, हामी यहाँ देख्न सक्छौँ सी फुडहरू र फरक फरक किसिमको माछा मासुहरू हामी देख्न सक्छौँ यहाँनिर। यो एकदमै अलिकति डरलाग्दो खालको पनि हामी देखिरहेका छौँ यहाँनिर माछाहरू। यस्तो छ यहाँनिर सबै सी फुडहरू। त्यो माथि पनि देख्न सक्नुहुन्छ, सबै यो सी फुडहरू आइटम हो। सबै जीवित चाहिँ समुद्र मुनि बढी पाइन्छ यो, त्यही भएर चाहिँ आज हामी तपाईँलाई यहाँका सबै कुराहरू देखाउँदै जानेछौँ। ओहो, अब हामी आज यहाँनिर भएको सबै कुराहरू देखाउँदै जानेछौँ। यसरी कार्टुनको कार्टुन आउने रहेछ। यतातिर माछा, यो फरक किसिमको माछा हामी देख्न सक्छौँ यतातिर। अब यहाँनिर सबै सी फुड, यो चाहिँ समुद्रमा बढी पाइने गर्छ, यो जहाँ पाती पाइँदैन। यो हेर्नुहोस् त, यो कलर कलरको यो सी फुड जम्मा $30 रहेछ यतिलाई। यसरी माछाहरू यता त कस्तो कस्तो हो, फरक फरक किसिमको माछाहरू हामीले प्रजातिका माछाहरू देखिरहेका छौँ यहाँनिर। यहाँनिर फरक किसिमको यो छ फेरि सी फुड कलर कलरको, यहाँनिर यस्तो छ। यो के हो, यो फरक किसिमको फेरि छ यहाँनिर। हो, सबै माछाहरू यो रहेछ, माछाको आइटमहरू। कस्तो माछा हो यो त यार, रोडी जस्तो छ। र आज हामी तपाईँलाई यहाँका सम्पूर्ण कुरा देखाउनेछौँ। यहाँ लोकल कुखुराहरू जिउँदै हामी देख्न सक्छौँ। यसरी लोकल कुखुराहरू, सबै लोकल कुखुरा होइन त यो। र यहाँको आज हामी यहाँका जति पनि गोसखानभित्र रहेका सम्पूर्ण कुराहरू देखाउँदै लैजानेछौँ। अब यो सिस्टम हाम्रो नेपालमा पनि आइदिए हुन्थ्यो भन्ने हो। र आज हामीले कसरी यहाँ मासुहरू बिक्री वितरण गरिन्छ यहाँ सबै देखाउनेछौँ। र यो कालो कुखुरा रहेछ, यसरी प्याकेजिङ पनि यहाँनिर डल्लै यसरी किन्न पनि सकिन्छ। आज म तपाईँहरूलाई यहाँको मासु बजार, हामी यति बेला सेकेन्ड फ्लोरमा छौँ। यहाँ कुखुराको हरेक पार्टहरू यसरी बेचेको हुन्छन्। यो खुट्टा भयो, यो पखेडा भयो, यसरी पार्ट पार्ट बेचेको छन्। र यहाँ यसरी लोकल कुखुराहरू यसरी बिक्री वितरण गरिएको छ र एकदमै सफा भिडभाड हामी देख्न सक्छौँ। हामी यति बेला सेकेन्ड फ्लोरमा छौँ। यसरी मासु बिक्री वितरण गरिरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। हामी तपाईँलाई यो दोस्रो फ्लोरबाट देखाइरहेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सामान मासुहरू किन्न आउनुहुनेको भिड र यहाँ कुखुरा यसरी छानी छानी लान पाइँदो रहेछ। र यहाँ चाहिँ यसरी जाँदै कलेजो होइन मुटु यसरी चाहिँ बेग्लै बेग्लै बनाएर पनि बेचिएको रहेछ भने यसरी चाहिँ पखेटाहरू एक साइड छ भने खुट्टा एक साइड यसरी राखेको छ। र यहाँ चाहिँ फ्रोजन डल्लै मासुहरू पनि यसरी बेचेको देखिएको छ। यहाँ हाम्रो दाइले किन्दै हुनुहुन्छ। अब म यतापट्टि अब यसलाई यहाँ दुईटा भाले हो, कति यहाँ बार्गेनिङ हुँदैछ। दुईटा भाले हाम्रो दाइले किन्नु भएको छ। यहाँनिर चाहिँ यसरी गरिँदैछ र यहाँनिर यसरी यहाँनिर पनि बेचिन्छ $30। म तपाईँलाई यहीँ देखाउन चाहेँ तपाईँहरूलाई यहाँनिर यसरी मासु पसल एक साइड छ भने यसरी चाहिँ सागसब्जीहरू पनि यहाँ हामीले राखेको पाइ देखिरहेका छौँ। यसरी ताजा एकदमै हरियो सागपात पनि यहाँ बिक्री वितरण गरिरहेको हामीले देखिरहेका छौँ भने हामी यति बेला सेकेन्ड फ्लोरमा छौँ र यसरी सागसब्जी पनि यहाँ यसरी बेचिँदो रहेछ। यो चाहिँ हङकङको यो सामसेको स्थित रहेको यो सागसब्जी बजार, यो चाहिँ बिल्डिङमा रहेको छ। मुनि सुँगुर माछा खसीको रहेको छ भने यहाँ माथि चाहिँ कुखुराको रहेको छ र यसै गरी हरियो सागपात पनि हामीले यहाँ बेचेको हामीले देखिरहेको छौँ। वान साइड एक साइड चाहिँ यसरी बेचेको छ भने एक साइड चाहिँ यता चाहिँ कुखुराको मासु यसरी बेचिँदो रहेछ। यहाँनिर हेर्नुहोस्, यसरी तपाईँको कुखुराहरूलाई राख्ने तरिका पनि यो रहेछ। र यहाँनिर यसरी प्राइस 160 150 डलर रहेछ। यो कुखुराको प्राइसहरू बाहिरै राखेको छ। र यता फ्रोजनहरू दुवै साइड यसरी हामी देख्न सक्छौँ। तपाईँलाई आज हामी यो नागरिक आवाजबाट चाहिँ हङकङको मासु बजार यो न कि घुसखानमा आज हामी तपाईँलाई लाँदैछौँ। यो सब्जी बजार एक साइड, सब्जी बजार एक साइड, मासु पसल होइन, यसरी हामी देख्न सक्छौँ। यसरी हरियो सागपातहरू बेचेको हामीले यहाँ देखाइरहेका छौँ। एकदमै व्यवस्थित होइन, एकदमै ताजा हामीले यहाँनिर सागसब्जी बेचेको हामीले पाइरहेका छौँ। र अब हामी तपाईँलाई यहाँको सबै कुरा देखाउँदै जानेछौँ। र यतापट्टि पनि सब्जी बजार रहेको छ भने यो साइड मासुहरू यसरी आन्द्रा बेग्लै राखिएको छ होइन, मासु मांस बेग्लै राखिएको छ। जिउँदो कुखुराहरू एक साइड छन्। यसरी सफा तरिकाले यसरी बनाइराख्नु भएको छ। यहाँनिर यो सबै कुखुराहरू यसरी राखिएको छ यहाँनिर यो जाली जस्तोमा। अब हामी तपाईँलाई यहाँको सम्पूर्ण कुरा देखाउँदै जानेछौँ। यहाँको कसरी बनाइएको छ, कस्तो छ भनेर त देखाउन तपाईँलाई किनिसक्नुभयो? ल यतातिर यहाँनिर पुरै लोकल 160 140 यसरी काटिँदैछन् भने यहाँनिर यसरी। अब यतातिर जाउँ, यहाँनिर पनि यसरी मासुहरू, यहाँ कलेजोहरू यसरी बेग्लै बेग्लै हुन्छ यहाँनिर। तपाईँले कुन मनपर्छ तपाईँले छानी छानी खान पाउनुहुनेछ। अब यता पनि जाउँ, यता सबै सब्जी बजार। दर्शकबिन, हामी यति बेला दोस्रो फ्लोरमा नै छौँ। तपाईँले यहाँको दोस्रो फ्लोरमा पनि रहेको सबै कुराहरू देखाउँदै जानेछु। र यति बेला यो साग सब्जी बजारमा नै छु म। यो दोस्रो बिल्डिङको दोस्रो तलामा छौँ हामी। यहाँनिर पनि यसरी साग सब्जीहरू बिक्री वितरण गरिएको छ। एकदमै फरक फरक किसिमको सागसब्जीहरू हामीले देखिरहेका छौँ। र यति बेला हामी सेकेन्ड फ्लोरमा छौँ र यसरी चाहिँ व्यवस्थित तरिकाले बजार लगाइएको छ। यो बिल्डिङभित्रको दोस्रो तलामा रहेको छ। तपाईँलाई आज हामी यो हङकङको यहाँको तरकारी बजारहरू यसरी देखाइरहेका छौँ। यसरी मासुका परिकारहरू पनि देखाइरहेका छौँ तपाईँहरूलाई। अब हामी माथिल्लो दोस्रो तलामा रहेको सबै कुराहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यसरी हेर्न सक्नुहुनेछ यहाँनिर।
यो जति पनि सबै कुराहरू यो प्याकेजिङ फुडहरू हामी देख्न सक्छौँ। यता फलफुल पसल। दर्शकवृन्द, हामी यति बेला यो सामसेपो, हङकङको सामसेपो स्थित रहेको गौशाला रे मासु काट्ने ठाउँलाई के भन्छ? गोसखान भन्छ होइन? गोसखान चाहिँ मासु काट्ने ठाउँमा आइपुगे।